आजको वचन उपदेशकको पुस्तक 1 अध्यायको 2 देखि 11 सम्म। दाउदका छोरा महान ज्ञानी सोलेमन भन्नुहुन्छ, मानिसले जति पनि मेहनत गरेर काम गर्यो अनि धेरै धनी या ज्ञानी भए तापनि एक दिन सबै थोक छोडेर जानुपर्छ। मानिसले जस्तै परिश्रम गरे तापनि अन्तमा कुनै लाभ पाउन सक्दैन भनी सोलेमनले दाबी गरेका छन्। पुस्ताहरू आउँछन्, पुस्ताहरू जान्छन्, तर यो पृथ्वी चाहिँ रहिरहन्छ। यो पृथ्वीमा कुनै यस्तो पुस्ता छैन जो सधैँभरि रहेर आएको छ या रहनेछ। हरेक पुस्ता नाश हुनेछ। त्यसरी नै यो संसारको हरेक थोकहरू क्षणिक छन्। यहाँ केही समयको लागि मात्रै हामी रहन्छौँ, केही समयको लागि मात्रै हामी यहाँ जीवित रहन्छौँ। परमेश्वरले तपाईँ र मलाई संसारको लागि होइन, तर अनन्तको लागि बनाउनु भएको छ। यस संसारमा भएका कुनै पनि थोक यस्तो छैन जसमा हामी पुरा भरोसा राख्न सक्छौँ या जसले हामीलाई अनन्तको सन्तुष्टि प्रदान गर्दछ। पहिलो जोन 2:15-17। संसारलाई वा संसारमा भएका कुनै थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छन्, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँभरि रहिरहन्छ। र उहाँ भन्नुहुन्छ कि प्राचीन समयका मानिसहरूलाई हामी स्मरण गर्दैनौँ, उनीहरूको सम्झना गर्दैनौँ, अनि हाम्रो पनि आउने पिँढीले सम्झना गर्ने छैन। तर ती व्यक्तिहरूको मात्र सम्झना गरिन्छ जुन व्यक्तिले आफ्नो लागि जिएनन्, कि त परमेश्वरको लागि र संसारको भलाइको लागि नै जिएका थिए। जो व्यक्तिहरू केवल आफ्नो लागि मात्रै जिउँछ, संसारमा उसले कहिले पनि सन्तुष्टि पाउँदैन अनि ऊ बितेर गएपछि उसको स्मरण कसैले गर्दैन। तर जो मान्छेहरू परमेश्वरको इच्छामा जीवन बिताउँछन् उनीहरूलाई पुस्ताौँ पुस्ताले स्मरण गरिरहन्छन्। उदाहरणको लागि कैयौँ सन्तहरू छन् जोहरू आज हाम्रो हृदयमा जीवित छन्। उहाँहरूले गरेको सुकार्यहरूलाई हामी स्मरण गरिरहन्छौँ अनि उहाँहरू जस्तै अनुभव गरिरहन्छौँ। किनभने यस संसारमा भएको सबै थोक व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ नै छन्। आजको सुसमाचार सन् लूकको सुसमाचार 9 अध्यायको 7 देखि लिएर 9 पदसम्म छ। येशूले गर्नुभएको महान कार्यहरूलाई सुनेपछि अनि उहाँका चेलाहरूले पनि जुन प्रभुले अराउनु भएको कामहरू गए, उनीहरू सुसमाचार प्रचार गरे, रोगीहरूलाई निको पारे, अनि यो घटना सारा गालिलीभरि फैलियो। तब राजा हेरोदले येशूको विषयमा जान्ने इच्छा गरे। को हो मेरो राज्यमा जसले यस्तो भयानक कामहरू गरेका छन्, अद्भुत कामहरू गरेका छन्? उसलाई धेरैपल्ट डर पनि लाग्यो। को हो भनेर खोजिनिँदै गर्दा मानिसहरूले उनलाई के भने, ऊ चाहिँ को हो? मृतहरूबाट बौरी उठेको जोन हो, जोन बप्तिस्मा हो, जसलाई राजा हेरोदले मारेका थिए। कतिले भने ऊ एलिया हो, कतिले भने ऊ कुनै एक प्रवक्ता हो। तर राजा हेरोदले भन्छ, कसरी जोन हुन सक्छ? मैले त उसलाई टाउको छिनाइदिएको थिएँ र यो मानिस को हो जसको विषयमा मैले यस्तो कुराहरू सुनिरहेको छु। अनि उनी यीशुलाई भेट्न अति नै उत्सुक भएका थिए। यीशुलाई भेटेर चिन्ह र चमत्कारहरू हेर्ने उसको इच्छा रहेको छ। लूक 23:8 हामी पाउँछौँ, जब यीशुलाई पक्रेर राजा हेरोदको सामु लग्यो, उसले भनेको छ, तिमीले यहाँ पनि केही चिन्ह र चमत्कारहरू गर, म हेर्न चाहन्छु। उसलाई यीशु एउटा जादुवाला जस्तो लागेको थियो। राजा हेरोद येशूलाई मार्ने इच्छा गरिरहेको थियो, किनभने उसलाई डर छ कि अगर यीशुको यसरी कृति फैलियो भने मानिसहरू हेरोदलाई इन्कार गर्नेछन्, येशूलाई राजा बनाउन सक्छन्। र आज मुख्य कुरो, जसरी त्यस समयका मानिसहरूले येशूलाई जोन बप्तिस्मा या त एलिया या त कुनै प्रवक्ताको रूपमा स्वीकार गर्न तयार थिए, तर येशूलाई मसीहको रूपमा, क्राइस्टको रूपमा स्वीकार गर्न तयार थिएनन्। यद्यपि यीशुले उनीहरूको माझमा धेरै चिन्ह र चमत्कारका कामहरू गर्नुभएको थियो। आज पनि मानिस जातिहरूले येशूलाई एउटा असल शिक्षकको रूपमा या एउटा पवित्र व्यक्तिको रूपमा या एउटा प्रवक्ताको रूपमा या कुनै समाजमा कोही सुधार ल्याउने व्यक्तिको रूपमा या ईश्वरहरूमध्येको कुनै ईश्वरको रूपमा स्वीकार गर्न तयार छन्। तर येशूलाई उहाँ सारा संसारको एकमात्र मुक्तिदाता हुनुहुन्छ भने स्वीकार गर्न तयार छैनन्। यद्यपि प्रभु येशू ख्रीष्टले सारा मानव जातिको लागि कलवरीको क्रुसमा आफ्नो रक्त बगाएर आफू संसारको मुक्तिदाता हुन प्रमाण दिनुभयो। बौरी उठेर उहाँ सत्य परमेश्वर हुनुहुन्छ भने संसारलाई बताउनु भए तापनि र आज पनि यीशुले मानिसहरूको माझमा विभिन्न प्रकारको चमत्कारका कामहरू गरे तापनि मानिस जातिहरू येशूलाई मुक्तिदाताको रूपमा स्वीकार गर्न तयार छैनन्। बरु मानिसलाई अरू कुनै पनि रूप दिन चाहन्छन्, तर येशूलाई स्वीकार्न कोही पनि चाहँदैनन्। यीशुलाई डाँडाको उपदेशमा दिएको शिक्षाहरू सहर्ष ग्रहण गर्न चाहन्छन्, तर कलवरी क्रुसमा उहाँले दिनुभएको बलिदानलाई र उहाँले त्यो बलिदानद्वारा दिनुभएको मानव जातिको उद्धार र मुक्तिको लागि स्वीकार गर्न कदापि तयार छैनन्। तर यथार्थ यही हो कि येशू कोही एलिया होइन, येशू जोन बप्तिस्मा पनि होइन, येशू कोही प्रवक्ता पनि होइन, येशू केवल एक शिक्षक मात्र होइन, येशू केवल पवित्र व्यक्ति मात्र होइन, येशू कुनै प्रवक्ता मात्र होइन, येशू देवताहरूका कुनै एउटा ईश्वर मात्र होइन, तर उहाँ संसारका एकमात्र मुक्तिदाता हुनुहुन्छ। परमेश्वरले तपाईँ सबैलाई आशिष दिउन्। आमेन।